सामाजिक विकास कार्यालय पर्वतका प्रमुखले कार्यक्रम पछि पैसा माग्न थालेको खुल्न आएको छ। पहिलोपटक कार्यालय प्रमुखका रूपमा पर्वतको सामाजिक विकास कार्यालय आएका टंकप्रसाद ढकालले उपभोक्ता समितिदेखि संचार माध्यममा कार्यक्रम सम्झौता गरे बापत खुलमखुल्ला घुस मागेको पुष्टि भएको छ। आर्थिक वर्ष 2080-81मा कार्यक्रम बापत तालिम गोष्ठी लगायतका कार्यक्रममा फर्जी बिल हालेर भुक्तानी गरेको आरोप लागेका बेला कार्यालय प्रमुख ढकालले आर्थिक वर्ष 2080-81मा विद्यालयको मर्मत सम्भारमा आएको रकम समेत व्यवस्थापन समितिसँग खुलमखुल्ला रकम मागेका हुन्। हाम्रो प्राविधिक पठाउँदा खर्च भएको छ, इन्धन बापत रकम दिनुहोस्। आर्थिक वर्ष सकिएपछि यही साउन 1 गतेदेखि नियमित रूपमा केही विद्यालय व्यवस्थापन समितिलाई फोन गर्दै रकम मागेको रेकर्ड एक संचार माध्यमलाई उपलब्ध भएको पत्रकार छविलाल तिवारीले बताउनु भएको छ। मर्मत योजनाको बारेमा प्राविधिक पठाउँदा कुनै खर्च लाग्ने विषयमा केही नभने पनि आर्थिक वर्ष सकिएपछि रकम माग्नु शंकास्पद भएर रेकर्डसहित मिडियामा आएको एक विद्यालय व्यवस्थापन समितिका अध्यक्षले बताएका छन्। प्राविधिक पठाउँदा खर्च भएको इन्धनको पैसा दिनुहोस् भनेर फोन आयो। फोन रेकर्ड सुनाउँदै ती विद्यालय व्यवस्थापन समितिका अध्यक्षले भने, खर्च लाग्ने भए पहिल्यै भन्नुपर्थ्यो, किन आर्थिक वर्ष सकिएपछि फोन गरेर पैसा मागियो, यो त सिधै घुस होइन त। आफ्नो कार्यालयका इन्जिनियरलाई परिचालन गरेको न्यु पारेर सामाजिक कार्यालयका प्रमुख ढकालले साउन 1 देखि विद्यालय व्यवस्थापन समितिका पदाधिकारीसँग इन्धनको नाममा रकम मागेका हुन्। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81मा प्रदेश कार्यालयबाटै भुक्तानी गर्ने गरी प्रदेशका 11वटै जिल्लाका विद्यालयलाई मर्मत बापत रकम विनियोजन गरिएको थियो। यस अन्तर्गत मर्मत भएका पर्वतका केही विद्यालय व्यवस्थापन समितिका पदाधिकारीसँग सामाजिक कार्यालय पर्वतका प्रमुख ढकालले पैसा मागेका हुन्। यस विषयमा कार्यालय प्रमुख ढकालले घुस रकम मागेको स्वीकार गरेका छन्। सुरुमा मैले कसैसँग रकमको विषयमा केही कुरा गरेको छैन भनेका ढकालले अन्तिममा तपाई हामी एउटै हो भन्दै भेटेर सल्लाह गरौंला भन्ने जवाफ दिएको पत्रकार छविलाल तिवारीको भनाइ छ। एकजनासँग फोन गरेको साँचो हो, उनले भने तपाई हामी एउटै मान्छे हो भनेर बसेर सल्लाह गरौंला। त्यसैगरी ढकालले कुस्मा बजारको एक रेडियोसँग पनि 18,000 रुपैयाँ घुस मागेको पुष्टि भएको छ। 47,000को कार्यक्रम दिएर सम्झौता गरियो, पैसा नदिएसम्म त्यो रकम भुक्तानी दिन अवरोध आयो। उक्त रेडियोका स्टेशन म्यानेजरले भने पैसा दिन्छौ भनेर भुक्तानी लिइयो, तर पैसा मागेर पछि लागिरहनु भएको छ। ढकालले भने कार्यक्रम उत्पादन गरे बापतको रकम मागेको दावी गरेका छन्। रेडियोलाई कार्यक्रम चलाउन दिँदा सम्झौता गर्नुभयो, तपाईँले 18,000 पाउने सम्झौता खै? ढकालले आफ्ना मान्छे भेटेर कुरा गरौंला भनेका छन्।